जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
धुवाको माध्यमबाट वायुमण्डलमा उडाइयो, जति खरानी पानीले पखाली पखाली चित्तबाट पानीमा बगाइयो। हामी चाहन्छौँ तिनै वैकुण्ठ प्रवेशद्वारबाट प्रवेश गराइएका पार्थिव शरीरका खरानीका ती आत्मा कहिल्यै भट्किन नपरोस्, कहिल्यै यो बगरमा घुम्न नपरोस्, कहिल्यै मरिमसान अगति भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी इत्यादिको नामबाट अगाडि बढ्न नपरोस्। हामी चाहन्छौँ वैकुण्ठ प्रवेशद्वारबाट प्रवेश भएका ती पार्थिव शरीरका आत्मा सिधा वैकुण्ठमा जाउन्। एकचोटि ताली बजाउनुहोस्। हामी सबै वैकुण्ठ प्रवेशद्वार आयोजक समिति कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त एकचोटि। हामीसँग हामी कति आर्थिक कलेक्सन गर्न सक्छौँ? हामी जति मात्र छुट्याइएको छ, तर घाट यो टोलको घाट यो टोलको घाट यो कहिल्यै पनि हुँदैन। यो पनि मैले अनुरोध गरेँ। एउटा प्रवेशद्वार बनाउने, वैकुण्ठको धाममा प्रवेश गराउने पार्थिव शरीरका आत्मालाई अत्यन्त महान उद्देश्यको तृतीय स्थानमा शिलालेखमा नाम लेखाउनु हुने श्रद्धालु भक्त सज्जनको यो चिट मेरो हातमा प्राप्त भइसकेको छ। आज पहिलो दिनमा नै हजुरहरू यति लाग्नु भएको छ। मलाई लाग्छ यो कार्य अवश्य नै सफलताको साथमा उच्च शिखर प्राप्त गर्न सक्नेछ। हजुरहरूले जति उद्देश्य परिपूर्ति गर्नु भएको छ, म चाहन्छु धेरै उद्देश्य पुरा नभए पनि एउटा घाटमा प्रवेश गराउनका लागि वैकुण्ठ प्रवेशद्वार, एउटा जाल्पा देवीको मन्दिर, एउटा माथिल्लो रोडबाट यो घाटसम्म आउनका लागि राम्रो तरिकाको ढलानयुक्त बाटो, यही तीनवटा उद्देश्य भने पनि हामी परिपूर्ति गर्ने जमर्को गरिरहेका छौँ। हामी पनि लागिरहेका छौँ, चिच्याइरहेका छौँ। हजुरहरू पनि आयोजक समिति यत्र तत्र प्रचारमा कुदिरहनु भएको छ। यसैका बीचमा श्रद्धालु भक्त सज्जनको यो सहयोगी हात प्राप्त भए अन्तर्गत तामाकोशी गाउँपालिका एक निवासी हुनुहुन्छ श्री उद्धव उप्रेतीजी। उहाँले समस्त सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै स्वर्गीय पिता युवनाथ उप्रेती लगायत 21 कुल पितृ आत्मा वैकुण्ठवासको कामना गर्दै 5001 सम्मान गर्दै उहाँले पनि अगाडि आउन मैले अनुरोध गरेँ। उद्धव उप्रेतीजी हजुर अगाडि पाउकष्ट गरिदिनु होला। हाम्रा पूर्व सभानायकज्यूले यो आसनलाई सुम्पिसक्नु भएको छ, यो आसनलाई हस्तान्तरण गरिसक्नु भएको छ। भवानी प्रसाद दाहालजीले सुम्पिँदै पनि हुनुहुन्छ भन्दै उहाँलाई हामी टिकापाती प्रसादीबाट सम्मानित गरिरहेका छौँ। यो करतल ध्वनि पञ्चबाजाबाट सम्मानित गरिरहेका छौँ। दिव्यदर्शन टेलिभिजनबाट छायाङ्कन गरिरहेका छौँ। उहाँको यो सच्चा मन, उहाँको यो निष्काम भावलाई हामी यत्र तत्र देश विदेशमा व्याप्त बनाउन लागिरहेका छौँ। अरे भक्त थाहा छैन, थाहा छैन, थाहा छैन। भक्तजनलाई थाहा छ कि थाहा छैन वैकुण्ठ गेट नबनाइ थाहा छैन।
भक्तजनलाई थाहा छ कि थाहा छैन वैकुण्ठ गेट नबनाइ थाहा छैन। भक्तजनलाई थाहा छ कि थाहा छैन वैकुण्ठ गेट नबनाइ थाहा छैन। हो कि होइन?
हरि मनुष्य झोलामा बोक्छन् बाँसको डोलामा, आगो लाउँछन् गोपी खोलामा। मनुष्य झोलामा बोक्छन् बाँसको डोलामा, आगो लाउँछन् गोपी खोलामा। हरि हरि आगो लाउँछन् गोपी खोलामा। हो कि होइन? जय हो। हरि मनुष्य झोलामा हरि गोपी खोलामा बोकी लान्छन् बाँसको झोलामा। मनुष्य झोलामा हरि गोपी खोलामा बोकी लान्छन् बाँसको झोलामा। हरि हरि बोकी लान्छन् बाँसको झोलामा। हरि मनुष्य झोलामा हरि गोपी खोलामा बोकी लान्छन् बाँसको झोलामा। मनुष्य झोलामा हरि गोपी खोलामा बोकी लान्छन् बाँसको झोलामा। हरि हरि बोकी लान्छन् बाँसको झोलामा। हरि हरि बोकी लान्छन् बाँसको झोलामा। हरि हरि बोकी लान्छन् बाँसको झोलामा। हरि जान्छौँ लाने केही होइन। मनुष्य झोलामा हरि गोपी खोलामा बोकी लान्छन् बाँसको झोलामा। मनुष्य झोलामा हरि गोपी खोलामा बोकी लान्छन् बाँसको झोलामा। हरि हरि बोकी लान्छन् बाँसको झोलामा। जय हो। नाचो। हरि मनुष्य झोलामा हरि गोपी खोलामा बोकी लान्छन् बाँसको झोलामा। मनुष्य झोलामा हरि गोपी खोलामा बोकी लान्छन् बाँसको झोलामा। हरि हरि बोकी लान्छन् बाँसको झोलामा। हरि हरि बोकी लान्छन् बाँसको झोलामा। हरि हरि बोकी लान्छन् बाँसको झोलामा। हरि कर्कलाको पातमाथि पानी अडे जस्तो, कर्कलाको पातमाथि पानी अडे जस्तो, मनुष्यको जिन्दगी हो अडेको छ त्यस्तो। मनुष्य झोलामा हरि गोपी खोलामा बोकी लान्छन् बाँसको झोलामा। मनुष्य झोलामा हरि गोपी खोलामा बोकी लान्छन् बाँसको झोलामा। ताली हरायो, सबैले ताली बजाएर नाच्यो है। हरि मनुष्य झोलामा हरि गोपी खोलामा बोकी लान्छन् बाँसको झोलामा। मनुष्य झोलामा हरि गोपी खोलामा बोकी लान्छन् बाँसको झोलामा। मनुष्य झोलामा हरि गोपी खोलामा बोकी लान्छन् बाँसको झोलामा। सबले बोकी लान्छन् बाँसको झोलामा। हरि हरि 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 बोकी लान्छन्।
अत्यन्त टाढा टाढाबाट आउनु भएको छ हजुरहरू। हामी नाटकीय माध्यमबाट पनि अब केही छिनमा कलिले विध्वंस गरेको नाटक हजुरहरूलाई हामी अवगत गराउने नै छौँ। अहिलेको समय हाम्रा जो शिलालेखमा द्वितीय स्थानमा नाम लेख्नु भएको छ भवानी प्रसाद दाहालज्यू, दुर्गा भवानीको नाम छ, अत्यन्त भाग्यमानी पनि हुनुहुन्छ। उहाँको अनुहारले जनाउँछ भाग्यमानी व्यक्तित्वको अनुहार अत्यन्त उज्यालो हुन्छ, हँसिलो हुन्छ। उहाँलाई हामी उहाँले विगतका दिनमा पनि यो बगरमा आएर यो त्रिवेणी घाटमा भागवत यज्ञको आयोजना गरिसक्नु भएको छ। उहाँ अत्यन्त खुसी हुनुहुन्छ। जब यो समाचार काठमाडौँमा उहाँले थाहा पाउनुभयो तब उहाँले पहिलोचोटि मलाई फोन गर्नुभयो, गुरुदेव अत्यन्त खुसी लाग्यो, मैले पनि पहिला त्यति दुःखको समयमा पनि गएर केही मैले पनि काम कर्म गर्ने अवसर प्रदान गरेँ भागवत यज्ञ लगाएर। अहिले त्यही ठाउँमा भागवत यज्ञ लाग्दै रहेछ त्रिवेणी घाटमा, अवश्यमेव 7 दिनको लागि म पनि सँगै जान्छु भनेर हामीसँग राति राति 12 बजे आइपुगेर हामी सँगै बस्नु भएको छ। अत्यन्त सहकार्य पनि गरिरहनु भएको छ। उहाँलाई शुभकामना मन्तव्यको लागि यो कार्य कसरी भव्य र सभ्य बनाउने, हाम्रा बस्ती धेरै माथि माथि छन्, कसरी भक्तजनलाई यहाँसम्म आउनका लागि वातावरण सिर्जना गर्ने, आयोजक समिति जति पनि खटिरहनु भएको छ, कता कता केही नपुगेको पनि हुनसक्छ। उहाँले एकचोटि भागवत यज्ञ सम्पन्न गरिसक्नु भएको हुनाले उहाँलाई यो कार्य भव्य र सभ्य बनाउन भोलिका दिनमा हामी कसरी लाग्ने भन्ने उहाँको मुखारबिन्दबाट शुभकामना मन्तव्यसहित यो ध्वनि यन्त्र माइक्रोफोन मैले हस्तान्तरण गर्दैछु। जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। स्वीकार्नुहोस् यो शुभकामना मन्तव्य।
हात माथि गरेर, यो हात माथि गरेको किन भनेदेखि हामी पछि जाँदाखेरि यो हात माथिको माथि नै हुन्छ अरे, यो उँधो गर्दा उँधो पर जान्छ अरे। हात माथि गरेको कारण चाहिँ त्यो अरे। हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे हरे, हरे राम, हरे राम, हरे कृष्ण महामन्त्रको, हरे कृष्ण महामन्त्रको। आज 73 सालमा मैले यसै गरी यो जङ्गल थियो, केही बनिया थिएन। यसमा आएर मैले काठमाडौँ जतिदेखि योजना गरेर आएर मैले श्रीमद् भागवत लाउँदाखेरि राति दिउँसो 4 बजी आएर न बत्ती थियो न केही थियो, त्यस्तामा आएर मैले यहाँको साथ सहयोग पाएर मैले 7 दिन भागवत लाएर गएको थिएँ। त्यसैको 4 वर्षको बिचमा फेरि यस्तो यहाँ महलमा मैले यो देख्दाखेरि म गौरव भएँ। अझै पनि के छ भने जति भक्तमा पुगेको छ संसार, यहाँ आउनेले पनि गएर त्रिवेणी धाममा यस्तो कार्यक्रम हुँदैछ, हामी पछि जाने ठाउँ त्यही हो भन्दै सबैलाई खबर गरेर यो महल भोलिदेखि टनाटन पार्ने हाम्रो समितिले आयोजना गरोस्। किनभने म त धेरै बोल्न जान्दिनँ, मैले गर्ने ठाउँ मैले सक्दो गरेको छु, काठमाडौँ पनि भनेको छु, तर काठमाडौँबाट मान्छे किनभने टाढाको महलबाट आउन सक्नुहुन्न, यताको मात्रै उ गर्ने हो। सबैजनाले एकदम पितृको ध्यानमा जति हामीले धर्म गऱ्यौँ भने पितृलाई उद्धार गर्न सक्यौँ भने हामीले केही पाउँछौँ, नत्र केही पाइँदैन। लाने केही होइन। हामीले लाने भनेको 2-4 पैसा पर सार्न सक्यौँ भने पछि माथि पाउँछौँ कि भन्ने आशा हो, तर पाएँ भनेर चाहिँ आएका चाहिँ कोही पनि छैन। तर मनलाई आनन्द लिने हो, मनलाई सान्त्वना लिने हो, तर पाइँदैन भन्न नि सकिँदैन। देउता दिने पितृ हर्ने भन्छन्। सबभन्दा ठुलो कुरो पितृको हो। पितृको हो भन्ने कुरा कसरी म आदरण तपाईँहरूलाई दिन्छु भने मैले काशी गया जान्छु भनेर 3 चोटि मैले सिरानमा पैसा राखेँ, तर मलाई बोलाउन सक्नु भएन उहाँबाट। ए मेरो भागै रहेनछ क्यार भन्ने मलाई भयो थियो। जब 73 साल कार्तिक 21 गते यहाँ सुरु गरेर म काठमाडौँ गएँ, 74 साल 2 गते मलाई काशी गयाजीबाट खबर आएर मैले जान पाएँ। तर आफ्नो ठाउँमा नगरी किन जान्छस् भनेर छ मलाई। तर किनभने जे जस्तो भयो नि यो आफ्नो घाट हो, आफ्नो तीर्थस्थल हो। हामीले नजिकको तीर्थ हेला गऱ्यौँ, तर कसैले पनि हेला गर्नु हुँदैन तीर्थस्थललाई नजिककालाई। हामी जहाँ गएर मर्यौँ भने पनि हाम्रो हंस आउने एउटा मुढो उहाँ जलाउने हुन्, हंस आउने ठाउँ यही हो। यति कुरा तपाईँहरूले सबैले बुझ्नुहोस् र सबैले साथ दिएर प्रवेशद्वार के अरे जालपा देवीको मन्दिर अनि यो बाटो अनि एउटा उद्देश्य, यति भइसकेपछि अर्को उद्देश्य एउटा मन्दिर बनोस्।
किनभने ठाउँ ठाउँबाट भक्तहरूलाई यस्तो मन्दिर छ, यस्तो बनाएको छ भनेर यो ठाउँमा ल्याउन पाइयोस्। अहिले पनि मैले दुईचोटि ल्याएँ, अर्कोचोटि ल्याउनुभन्दा यो कोरोनाको रोगले गर्दाखेरि उहाँहरू डराउनु भयो, मैले ल्याउन सकिनँ। किन बाटा केही होला, मलाई अब्जस होला, त्यहाँ लगेर पो फलानाले यसो भने भन्लान् भनेर मैले होस् हजुर तपाईँहरूको भाकल छ पुरा गरौँला भनेर मैले अस्ति सबैलाई खबर गरेर म यहाँ आएको हो। तर किनभने आफ्नो तीर्थ कसैले पनि हेला नगरौँ, किनभने 100 रुपियाँ हामीले कमाउन सक्यौँ भने 75 रुपियाँ आफूले खर्च गर्ने, 25 रुपियाँ सारौँ। सबै सार्नु पर्दैन, आफ्नो ज्यान पनि पाल्नुपर्छ, आफ्नो बालबच्चा नि पाल्नुपर्छ। 25 रुपियाँ सार्दै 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 जाँदाखेरि धेरै हुन्छ, एक दिन त्यसको उद्देश्य आउँछ, गर्न पाइन्छ। त्यो किनभने हामीलाई परलोकलाई सारेको हो, अहिलेलाई सार्या होइन। हामी किन गर्दै नगर्ने पनि यो गरेर के हुन्छ भन्ने मान्छे पनि छन्। त्यसको स्थिति हेर्दै जानु, कसैलाई हिंसा गर्ने होइन, कसैलाई बदनाम गर्ने होइन, कसैलाई कर लागि गरेर पैसा हाल्ने भन्ने होइन, इच्छा र आत्माले हाल्ने हो। यति कुरा विचार गर्नुहोला। फलानाले त्यसो यही ठाउँमा मैले भागवत लाउँदा एउटा रुद्राक्षको माला लाएर 1500का दरले उठाएर लिएर गयो भनेर मलाई शब्द आयो। तर 1 रुपियाँ मेरो पेटमा परेको छैन, गङ्गाजीको छेउमा छु, भागवतकै स्थानमा बसेको छु। तर यहाँ उठेको 1,09,000 उठेको थियो। मैले यहाँ कहीँ केही गर्न नसकेर मैले उसमा वृद्धाश्रममा हालेको छ। तपाईँहरूलाई देख्नेलाई थाहा छ, भरतकाजी गइकन त्यो ठाउँमा दर्शन गरेर भेटेर आउनुभयो। तर अब गरेको पैसा सरमाथि दिएर अरू पैसा यही ठाउँमा लगानी भएर यो चार चिज यो तामाकोशी त्रिवेणी घाटमा बनोस् भन्ने उद्देश्य गर्दै माइक यहीँ राख्छु। राधे राधे।
धन्यवाद। आत्माहरूको
जय।
जय राम श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्ण वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोले गोविन्द भगवानको
जय।
सुन्नुभयो शौनकादि ऋषेश्वरादि हो, अति रमाइलो प्रसङ्ग। भागवत महिमाको तत्त्वको चिन्तनलाई मध्यनजर गर्दै गर्दै अगाडि बढेको समयमा 28,000 ऋषिले प्रश्न गर्न लागे भगवान सहितका भक्त बनेका श्री सुतजीसँग, चञ्चल मन एकाग्रता कसरी हुन्छ, भगवानका लीलामयी कथाहरू के के हुन्, भगवानले कति अवतार लिनु भएको छ, अवतारका प्रसङ्गहरू के के हुन्। तेस्रो प्रश्न। चारौं प्रश्नमा गएर अचम्मको कथा यो छ। एउटै भगवान कृष्णका दाजु बलराम तर आमा दुईटा भन्निया छ, रोहिणी र देवकीलाई देखाइया छ, हामीले बुझ्न नसकेको प्रसङ्ग। पाँचौं प्रश्नमा भगवान कृष्ण स्वयं आफै किन मर्नुभयो, परमधाममा जानुभयो। छैटौंमा भगवान परमधाम प्रमलीन भइसकेपछि धर्मकम शरणम गत, धर्म कसको शरणमा छोडेर जानुभयो। यही छवटा प्रश्नको उत्तर सुन्नका खातिर अहिले भगवान सुतजीले सम्बोधन गर्दै पहिलो मन एकाग्रता गराउनका लागि त हरिनाम सङ्कीर्तन भइहाल्यो। दोस्रो भगवानको लीला पराक्रमहरू त 7 दिनभित्रमा मैले विस्तार गर्नेछु भन्नुभयो। तेस्रो अवतारको प्रसङ्गमा पहिलो 4 कुमारको अवतार मध्येबाट गएर 22औं अवतार सुसम्पन्न, अहिले कल्की अवतार चल्दैछ। हंस र हयग्रीव दुईवटा अवतार हुन बाँकी जम्मा जम्मी भगवानको 24वटा अवतार हुनेछ। चारौं प्रश्न, दुईटी आमा एउटा छोरो बलराम, यो पनि मैले दशम स्कन्धबाट बुझाउनेछु भन्नुभयो, कृष्ण चरित्रबाट। पाँचौं भगवान कृष्ण किन मर्नुभयो भनेर सोधेको बेलामा सबैलाई सन्देश दिनका लागि कृष्ण मर्नुभयो। म त मर्दै मर्दिन जस्तो कसैले नगर्नु, म सदाको लागि अमर हुन्छु जस्तो कसैले नगर्नु। काम क्रोध लोभ मोह मद मात्सर्य छवटा विकार भावलाई आत्मामा बोकेर घमण्ड कसैले गर्दै नगर्नु। यही भावलाई, यही अहंकारलाई त्याग गराउनका लागि जन्म पश्चात ज र म को बीचमा आदि नले सम्बोधन गरिएछ, चौकीदार बसिएछ। ज भनेको जन्मनु, म भनेको मर्नु। जन्मेपछि मर्नुपर्ने ध्रुव सत्यता रहेछ, आएपछि जानुपर्ने। दिनको संकेत रात बेलुकीको रातो रातो घामले गरे जस्तै दिनलाई बिदाबारी भएको संकेत, बिहानीको संकेतलाई चराचुरुङ्गीले चिच्याएर गरे जस्तै आज जन्म पश्चात मृत्युको संकेत पनि हाम्रो उमेर ढल्किँदै गएको छ। कपाल फुलिया छ, दारी जुगा फुलिया छ, गालामा चाउरी परेको छ, यति सिधा शरीर कोप्रिँदै गएको छ। आज कान सुन्न कम कम भएको छ, आँखा देख्न कम भएको छ, शरीर नतमस्तक बनेर यति बलियो शरीर आज कमजोर बन्दै बन्दै गएको छ। यो हामी मर्ने संकेत, हामीलाई अन्तिम अवस्थामा बिदाबारी गर्ने संकेतहरू। त्यसैले आध्यात्मिक चिन्तन नै महान हुन्छ। भगवान कृष्ण त मर्नुभयो, हामी पनि मर्नुपर्छ भन्ने सन्देश दिनका लागि कृष्ण मरेर जानुभयो। अब छैटौँ प्रश्नमा धर्मकम शरणं गत, धर्मलाई कहाँ सुम्पिनु भयो भन्दा भगवानले अन्तिम अवस्थाको सत्यतालाई भागवतमा सुम्पेको हुनाले आजसम्म भागवतलाई भनिन्छ धर्मको पोको। यही भागवतमा छ धर्म, यही भागवतमा छ सत्यता। धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थ प्राप्त गराइदिन्छ यही भागवत। त्यसैले यही भागवतको महत्त्वबाट, यही भागवतको मूल सिद्धान्तबाट उद्धार हुँदो रहेछ भनेर 28,000 ऋषिलाई श्री सुतजीले सम्बोधन गर्दै अब वेदव्यास महर्षिले रचना गर्नुभएका शास्त्रका नीति नियमको बारेमा नारद भन्ने ऋषिले चारवटा श्लोक दिएर भागवत रचना गर्नुभएको प्रसङ्गलाई जोड्दै वेदव्यास महर्षिको प्रसङ्ग अगाडि बढ्दैछ भन्ने सम्मको कथा यस प्रसङ्गबाट। बोले भागवत भगवानको हो। हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन।
हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन। नाचो। हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन।
रचना गरिबक्सियो। महाभारतको रचना गर्नुभयो, चार वेदको रचना गर्नुभयो, रामचरित्र, देवी भागवत, विष्णु चरित्र लगायत कर्मकाण्ड आदि पद्धतिहरू, वेदका उपनिषद शास्त्र ग्रन्थहरू सबैको रचना भइसके पश्चात आज ब्रह्माजी सरस्वती भन्ने नदीको किनारमा बस्नु भएको छ, चिन्तित हुनु भएको छ। जप गर्न लाग्यो, मन एकाग्रता हुँदैन, कता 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 भङ्ग भइदिन्छ।
शास्त्रको रचना गर्नका लागि तयारी हुनुहुन्छ, त्यही बेलामा मन एकापट्टिबाट फुरुङ्ग भइदिन्छ। हवन गर्नका लागि हातमा चरु लिएर हवन गर्न तयारी हुनुहुन्छ, यता मन्त्रले स्वाहा भनिसक्दा पनि हातबाट चरु अग्निमा खस्दै खस्दैनन्, साह्रै चिन्तित हुनुभयो। आज मलाई के भइरहेछ, किन यस्तो छ? भगवानको चिन्तन पनि भएकै छ, रचना पनि भएकै छ, ध्यान योगमा पनि अगाडि बढेकै छु, मैले बुझ्न सकिनँ, जान्न सकिनँ भनेर चिन्तित अवस्थामा बसेका वेदव्यास महर्षिको आश्रममा आज एक देवर्षि भगवान ब्रह्माजीका 10 मध्येका कान्छा छोरा नारद वेदव्यास महर्षिको आश्रमपट्टिको आज सवारी भयो। कथां भागवतीं पुण्यं यदाह भगवान शुकः। यिनै वेदव्यास महर्षि भगवानका छोरा शुकदेवले सुनाउनु भएका भागवत अत्यन्त रमाइला प्रसङ्गहरूलाई सम्बोधन गरिकन श्री सुताजीले शौनकादिलाई सुनाउँदै सुनाउँदै जाने क्रममा नारद भन्ने ऋषि ब्रह्मलोकबाट अहिले सरस्वती नदीको किनारपट्टि प्रस्थान गरी बक्सी। अब नारद भनेको को हो? कसका छोरा होला नारद भनेको? कस्ता व्यक्ति होला? न रद्द इति नारद, जसले बोलेको वचन कहिले रद्द हुँदैन, खेर जाँदैन, ती व्यक्तिको नाम हो नारद। मिठो बोल्ने, थोरै बोल्ने, धेरै नबोल्ने, भद्र स्वभाव, चञ्चलता देखिए पनि आध्यात्मिक चिन्तनपट्टिको भद्रता अत्यन्त छुट्टै प्रकारको छ नारदको। ज्ञानं ददाति इति नारद, जसले एकअर्कालाई ज्ञान दिनुहुन्छ ती व्यक्तिको नाम हो नारद। सत्कर्म करोति इति नारद, जसले राम्रो राम्रो कर्म गर्नुहुन्छ, जसले सदा सर्वदा सबैलाई सकारात्मक सोचबाट अगाडि बढाउने ज्ञान दिनुहुन्छ, तिनैको नाम हो नारद। हामी सबैजनाले ज्ञानी बनेर, ध्यानी बनेर, तपस्वी बनेर एकअर्कालाई ज्ञानका भण्डार सुम्पिन सक्यौँ भने हामी पनि नारद बन्न सक्दा रहेछौँ। भोले देवर्षि नारद भगवानको
जय।
नारद खोज्न कतै नजानु पर्दो रहेछ, नारद हामी पनि बन्न सक्दो रहेछौँ, तर नियममा बसौँ। सरासरी जानुभयो नारद भन्नेवाला ऋषि। त्यही बेलामा द्वापरे समनुप्राप्ति तृतीय युग पर्याय जत परसराध्योगी व्यासस्य कलय हरे। साक्षात्कार भगवान चार युग मध्येमा तेस्रो युगको सुरुवातको चरणमा भगवान परमात्माको चिन्तन गर्दै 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 शास्त्रका रचना गर्नका लागि योगीको रूप धारणा गरेर बसेका भगवान वेदव्यास महर्षिको आश्रममा नारद भन्ने ऋषिको आगमन भए पश्चात वेदव्यास जस्ता शास्त्रका रचना गर्ने महातपस्वीले पनि नारदको स्वागत गर्नुभयो, उच्च आसनमा राखेर आज नारदको पूजा अर्चना गर्नुभयो। त्यही बेलामा नारद भन्नेवाला ऋषिले भन्न लाग्नुभयो, वेदव्यासजी सबै कुरो ठिकठाक छ, हजुरको आश्रममा सबै राम्रै छ, तर एउटै मात्र मैले नराम्रो सङ्केत प्राप्त गरेँ। एउटैमा म चिन्तित छु कि तपाईँको अनुहार अत्यन्त मलिन देखिरहेको छु, किन हो, के चिन्ता पर्यो हजुरलाई? सदैव मुस्कुराउने अनुहार भएको हजुर, सदैव टाढैबाट हात हल्लाउँदै बोलाउँदै सम्बोधन गर्दै सबैको हृदयमा बस्न सफल हुनुभएको हजुर, भगवानको दोस्रो रूप लिएर सरस्वती नदीको उज्जवलतालाई बढाएर बस्नुभएको हजुर, आज हजुरको अनुहारमा मलिनता मैले देख्न सकिनँ। परमात्मन, यदि बिन्ती लाग्छ भने म सानो मान्छेले ठुलो कुरो गर्यो भन्नुहुन्न। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।